रोजगार कार्यक्रमका साथमा
Grand Sweet Job Private Limited, Gaurighat, Guhyeshwari मार्ग, Kathmandu. Phone number 4491386।
Sealink Overseas Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4388099। SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986।
Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005।
Capital Recruitment Services Private Limited, Vasundhara, Kathmandu. Phone number 4387164। नमस्कार, कार्यक्रम रोजगारमा यहाँलाई स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उत्थान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। मलेसियाले नेपालमा लागू गर्न खोजेको बायोमेट्रिक प्रणालीको विरुद्ध आन्दोलन गर्दै आएका स्वास्थ्य व्यवसायी र सरकारबीच 5 बुँदे सहमति भएको छ। सरकार र व्यवसायी बीच बुधबार भएको सहमतिमा मलेसियाले नेपालमा लागू गर्न खोजेको बायोमेट्रिक प्रणाली निशुल्क गर्न परराष्ट्र मन्त्रालय मार्फत पहल गर्ने लगायतका विषयमा सहमति भएको हो। व्यवसायी र सरकारबीच बायोमेट्रिक प्रणालीको विषयमा सहमति भएपछि व्यवसायीले एक सातादेखि गर्दै आएको आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। वैदेशिक रोजगार मेडिकल एसोसिएसनका अध्यक्ष खड्गबहादुर श्रेष्ठले आफूहरूले नेपाली कामदारको आर्थिक भार थपिने गरी मलेसियाले नेपालमा बायोमेट्रिक प्रणाली लागू गर्न खोजे कुनै पनि हालतमा सफल हुन नदिने बताउनुभयो।
यसरी जथाभावी चाहिँ काम गर्ने हो भने हाम्रा के अरे नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मुलुकमा गएर चाहिँ तपाईँको त्यहाँ चाहिँ दुःख पाउने अनि यहाँ लान्छना कसलाई लाउने भन्दाखेरि मेन पावर र चाहिँ एजेन्टलाई मेन के अरे लान्छना लाउने, मेडिकललाई चाहिँ लान्छना लाउने काम भइरहेछ। यो सम्झौता गरेर एमओयु नगरिकन जतिवटा मुलुकमा एमओयु गरेछ त्यो मुलुक बाहेक अब के अरे रोकेर कानुन संशोधन गरेर एमओयु नगरिकन नपठाउने चाहिँ प्रतिबद्धता नेपाल सरकारले गर्नुपर्छ भन्ने कुरा सम्मको हाम्रो माग हो।
एसोसिएसन लगायत विभिन्न सङ्घ संस्थाले मलेसियाको बायोमेट्रिक प्रणालीको विरोधमा आन्दोलन गर्दै आएका थिए। एसोसिएसनको विरोधमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि साथ दिए पनि पछि फिर्ता लिएको थियो। परराष्ट्र मन्त्रालयले केही दिन यता इराकमा चर्केको हिंसामा सतर्क हुन नेपालीलाई आग्रह गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गरी इराकमा रहेका नेपालीबारे विवरण दिन समेत आग्रह गरेको छ। मन्त्रालयले कार्यालय समयभित्र परराष्ट्रको इमेल वा टोल फ्री नम्बरमा सम्पर्क गर्न समेत आग्रह गरेको छ। इराकमा हाल 10,000 भन्दा बढी नेपाली कामदार रहेको जनाइएको छ।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
तपाई मलेसियामा रोजगारीमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँको स्वयम्भू कारखाना स्थित अल भिजन इन्टरनेसनल म्यानपावर कम्पनीलाई सम्झनुहोस्। हामीले विगत केही महिना यता मलेसियाका ठूला तथा साना उद्योगबाट लगातार नेपाली कामदारको माग ल्याइरहेका छौँ। थप जानकारीका लागि All Vision International Private Limited, phone number 4379936, mobile number 9851096183, Swayambhu कारखाना काठमाडौँमा सम्पर्क राख्नुहोला। विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेसल रिपोर्टको। स्पेसल रिपोर्टमा आज हामी पछिल्लो समयमा विभिन्न देशमा रोजगारीमा गएका नेपाली कामदारको संख्याको तुलना गर्छौँ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि चैत मसान्तसम्म करिब 3,90,000 नेपाली कामदार विभिन्न देशमा रोजगारीमा गएका छन्। यसरी विदेशिनी नेपाली कामदार मध्ये सबैभन्दा बढी मलेसिया पुगेका छन्। देशमा पर्याप्त रोजगारीको अवसर नभएपछि पछिल्लो समयमा विदेशिनी नेपाली कामदार के भन्छन्? कार्यक्रममा अबको पालो यसै सम्बन्धी एक रिपोर्टको। सुखद भविष्यको सपना बोकेर वैदेशिक रोजगारीमा हिँडेका सयौं युवा हरेक दिन देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिन्छन्। देशमा रोजगारीका अवसर सिर्जना हुन नसक्दा यसरी पलायन रोज्ने युवाको संख्या वर्षौनी बढिरहेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्दा पनि पलायनको कहाली लाग्दो अवस्था प्रष्ट देखिन्छ। विभागको तथ्याङ्क अनुसार गत साउनदेखि वैशाखसम्मको 10 महिनामा मात्र 4,11,589 जना युवा विदेशिएका छन्। यो अघिल्लो वर्षको यही अवधिको तुलनामा करिब 40,000ले बढी हो। गत वैशाख महिनामा मात्र श्रम स्वीकृति लिएर विदेशिएका युवाको संख्या 54,173 छ। अघिल्लो वर्षको वैशाखको तुलनामा यो वर्षको वैशाख महिनामा विदेशिने युवाको संख्या 14,893ले बढेको देखिन्छ। गत साउन महिनाको तुलनामा भदौ, असोज, कार्तिक र मङ्सिर महिनामा विदेशिने युवाको संख्या केही कम भए पनि पछिल्ला महिनामा बढोत्तरी नै देखिन्छ। विभागको तथ्याङ्क अनुसार गत साउन महिनामा श्रम स्वीकृति लिएर विभिन्न देशमा रोजगारीका लागि पुगेका युवाको संख्या 45,937 थियो, जुन अघिल्लो वर्षको साउनको तुलनामा करिब 40.5%को वृद्धि हो। त्यसपछि गएको भदौमा विदेशिनी युवाको संख्या घटेर 24,214मा झरेको देखिन्छ। असोज महिनामा फेरि 31,959 युवा विभिन्न देशमा रोजगारीका लागि गएको तथ्याङ्क छ। कार्तिकमा यो संख्या 31,949मा सीमित भए पनि मङ्सिर महिनामा फेरि बढेर 41,634 पुगेको देखिन्छ। त्यस्तै गत पुस महिनामा विदेशिनी युवाको संख्या 50,000 नाघेको थियो। फागुन महिनामा विदेशिनी नेपाली कामदारको संख्या घटे पनि चैत महिनादेखि फेरि विदेशिनी नेपाली कामदारको संख्या 50,000 नाग्दै आएको छ। यही तथ्याङ्कका आधारमा हरेक दिन विदेशिनी नेपालीको संख्या निकाल्ने हो भने करिब 1700 हुन आउँछ। किन विदेशिन्छन् त आखिर दैनिक सयौं युवा?
अब त्यही रोजगार नपाएरै कारणले त हो अहिले विदेश जानु परेको। प्रयास गर्दा पनि अब कामहरू अब मिल्छ, अब कम्ती रेटहरू पाइन्छ होइन, अब धेरै चाहिन्छ, धेरै परिवारहरूलाई अब पाल्नु समस्याहरू हुन्छ होइन, त्यही हो।
नेपालमा अब रोजगार छैन, अब त्यही भएर होला। रोजगारी भए पनि अब रोजगारी अनुसारको चाहिँ ऊ चाहिँ स्यालेरी चाहिँ पाउँदैन कि नेपालमा, त्यही भएर होला।
नेपालमा रोजगारी मेसनको लागि भएर मात्रै हुँदैन। अब 2 दिन काम हो, फेरि सामान छैन, घरै केही समस्या पर्यो, रुक्नु पर्यो, त्यसले गर्दा काम गरेर नेपालमा चाहिँ त्यही खानु बस्नु पुग्नु त्यति मात्रै हुन्छ।
त्यहाँ पेन्टरको काममा त्यही अब हप्ता हप्तामा पैसा दिन्छ, त्यो कम पैसा हुन्छ। यताउता घरे गएपछि खर्च हुन्छ पैसा। अब त्यहाँ गएपछि अर्को ठाउँमा कट्ठे पैसा आउँछन्, ज्यादा हुन्छ, काम पनि आउँछ, केही खेती पानी घर पनि बनवाउने, सादीउदी गर्नलाई हुन्छ न ज्यादा पैसा भएपछि।
वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार सबैभन्दा बढी युवा रोजगारीका लागि मलेसिया पुगेका छन्।
पछिल्लो समयमा मलेसिया सरकारले विदेशी कामदारका लागि न्यूनतम तलब तोकिदिएपछि मलेसिया नेपाली कामदारका लागि आकर्षक गन्तव्य बनेको छ। गएको वैशाख महिनामा मात्र 21,890 नेपाली मलेसिया पुगेका छन्। त्यसपछि कतार गएका नेपाली कामदारको संख्या 13,869 छ। वैशाख महिनामा मात्र साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स युएईमा पनि हजारौं नेपाली पुगेका छन्। पुरुषसँगै वैदेशिक रोजगारीमा जाने महिलाको संख्या बढे पनि अहिले वैदेशिक रोजगारीमा जाने नेपाली महिलाको संख्या भने घटेको देखिन्छ। सरकारले केही दिन अघि घरेलु काममा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई व्यक्तिगत श्रम स्वीकृति दिन बन्द गरेपछि गत वैशाख महिनामा विदेशिनी नेपाली महिलाको संख्या घटेको हो। तथ्याङ्क अनुसार गत वैशाख महिनामा मात्र 2025 जना महिला रोजगारीका लागि विदेशिएका छन्। गत वैशाख महिनामा सबैभन्दा बढी नेपाली महिला कुवेतमा रोजगारीका लागि पुगेका छन्। रोजगारीका लागि पहिलो पटक विदेशिने क्रम त बढेको छ नै, एक पटक विदेश गएर आएका अधिकांश नेपाली फेरि विदेशिनी गरेको देखिन्छ। विभागमा श्रम स्वीकृति नवीकरण गरेर विदेशिनीको संख्याले यसको पुष्टि गर्छ। गत साउनदेखि वैशाखसम्मको 10 महिनामा 1,50,169 जना नेपाली पुनः श्रम स्वीकृति लिएर विदेशिएका छन्। राजनीतिक संक्रमण, रोजगारीको अभाव जस्ता कारणले विदेशिन बाध्य छन् युवा। यसरी विदेशिने युवामा ग्रामीण क्षेत्रमा राम्रो शिक्षा नपाएका मात्र होइन, शिक्षित युवा पनि विदेशिनी गरेका छन्। साथीभाइको सङ्ग तथा पारिवारिक दबाव र समस्याले पनि वैदेशिक रोजगारीको गन्तव्य रोज्न बाध्य छन् युवा।
घरमा पनि अलिक कमजोरै छ स्थिति, त्यही पनि पैसा सैसा निकालेर ऋण कर्जा गरेर आमा बुवाले पठाउनु भएको छ। अब राम्रोसँग काम गरेर अब जानु र राम्रो गर्नु, त्यहाँ अलिअलि केही बचत र त्यही खानेकुरा पनि अलि राम्रो राम्रो खाएर अनि त्यसपछि किनकि घरको स्थिति पनि कमजोर छ भनेर त्यही भएर आमा बुवाले पठाउनु लाग्नु भएको छ।
खाडीका विभिन्न मुलुक र मलेसियामा रोजगारीमा पुग्ने युवा जस्तै अध्ययनका लागि युरोप, अमेरिका, अस्ट्रेलिया रोज्नेको संख्या पनि दिन प्रतिदिन बढ्दो छ। त्यसबाहेक अवैधानिक रूपमा वैदेशिक रोजगारीमा पुगेका युवाको संख्या पनि कम छैन। यसरी गैर कानुनी रूपमा विदेशिने युवाको तथ्याङ्क नभेटिए पनि हजारौं युवा गैर कानुनी रूपमा विदेशिएका हुन सक्ने सरोकारवालाहरू अनुमान गर्छन्। त्यसो त वैदेशिक रोजगारीमा जाने युवाको संख्यासँगै विप्रेषणको अनुपात पनि बढेको छ। केन्द्रीय ब्याङ्कको तथ्याङ्कले शोधान्तर बचत बढ्नुमा रेमिट्यान्सकै योगदान बढी भएको देखाउँछ। वर्षौनी लाखौंको संख्यामा विदेशिने युवाले अरबौं रकम रेमिट्यान्स भित्र्याउँछन्, तर यसरी भित्रिएको रकमको निकै थोरै अंश मात्र उत्पादनशील पुँजीका रूपमा प्रयोग भएको पाइन्छ। रेमिट्यान्सको धेरै अंश खाना र साउको ऋण तिर्नमा खर्च भएको विभिन्न अध्ययनहरूले देखाएका छन्। विदेशिनीको संख्यासँगै बढेको ठगी रोक्न पनि सरकारी निकाय र वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने सबै निकायको ध्यान जानुपर्छ। देशको अर्थतन्त्रमा यतिका महत्त्व राख्ने वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउनु सबैको कर्तव्य हो। दीर्घकालका लागि योजना र संयन्त्र बनाएर पहल नथाल्ने हो भने तत्काल रेमिट्यान्सको अनुपात बढे पनि भविष्यमा यसले निम्त्याउने समस्या विकराल बन्न पनि सक्छ।
तपाई विदेश जाने भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। विगत 10 वर्षदेखि मलेसिया, कतार, दुबई लगायत विभिन्न देशमा नेपाली कामदार पठाइरहेका छौँ। डमरु resources private limited, Koteshwor, Kathmandu. Phone number 4469055, mobile 9851133874। Dubai, Qatar, Malaysia, मकाउमा तपाई सुरक्षा गार्डमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने धमाधम सेक्युरिटी गार्डको तालिम सञ्चालन भइरहेको छ।
हाम्रा विशेषताहरू: विदेशमा हुने सेक्युरिटी कोर्स तथा प्र्याक्टिकल नेपालमै गराइने, भूपू आर्मी प्रहरी तथा विदेशमा अनुभवी दक्ष प्रशिक्षकद्वारा पढाइ हुने, युएईमा हुने एनएसआई, पिएसबिडी, डिपिएसको मोडल क्वेसन तथा बुकको व्यवस्था। हाम्रा अन्य सेवाहरू: विदेशमा जानेहरूको लागि स्तरीय सेक्युरिटी गार्ड तालिम,
नेपालमा भरपर्दो तथा स्तरीय सुरक्षा गार्डको supply. Entire Gorkhali Group Security Private Limited, Samakhusi Town Planning, Kathmandu. Telephone number 2299334, mobile 9851161780.
विदेशमा राम्रो काम र तलब पाउने चाहना सबैको हुन्छ, तर त्यसका लागि नेपालमा भरपर्दो मेनपावर कम्पनी चाहिन्छ। त्यसैले हामी पूर्ण जानकारी सहित Malaysia, Qatar, Saudi Arabia, Dubai लगायत विभिन्न देशमा रोजगारीमा पठाउँछौँ। MD Overseas Private Limited, Manpower Bazaar, Airport, Kathmandu. Phone number 4485544, mobile number 9851095844। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। पछिल्लो समयमा संयुक्त अरब इमिरेट्स नेपाली कामदारका लागि आकर्षक गन्तव्य मानिन्छ। मानव अधिकार र श्रम कानुन राम्रो भएकाले संयुक्त अरब इमिरेट्स खाडी मुलुक मध्येकै उत्कृष्ट गन्तव्यका रूपमा चिनिँदै आएको छ। आज हामी नेपाली कामदारका लागि आकर्षक गन्तव्य संयुक्त अरब इमिरेट्सको रोजगारी लगायतका विषयमा कुराकानी गरेका छौँ। संयुक्त अरब इमिरेट्समा लामो समयदेखि वैदेशिक रोजगार व्यवसायसँग आबद्ध भई काम गर्दै आउनुभएका शङ्कर श्रेष्ठसँग। कार्यक्रम रोजगारमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ लामो समयदेखि संयुक्त अरब इमिरेट्समा बसोबास गरिरहनु भएको छ। त्यहाँ चाहिँ रोजगारदाता र नेपाली कामदारसँग चाहिँ तपाईँ नजिक पनि हुनुहुन्छ र अहिले चाहिँ र भविष्यमा चाहिँ नेपाली कामदारको अवस्था र अवसर चाहिँ कस्तो छ दुबईमा?
नेपाली कामदारको गल्फ रिजनमा भन्नुपर्दा सिनियर लेभलमा पनि स्टार्ट चाहिँ भइसकेको छ, तर जुनियर लेभलमा अहिलेसम्म रेपुटेसन धेरै नै राम्रो छ नेपाली कामदारको। इमान्दार कामदार र हार्डवर्क कामदार गर्ने भनेर चिनिन्छन्।
समस्या चाहिँ अहिले के छन् दुबईमा चाहिँ?
समस्या अहिलेको समयमा आएर धेरै ठुलो समस्या छैन। जति विगतका दिनहरूमा हुन्थे ठगीहरू, सेलरीमा डिफ्रेन्स हुने कुराहरू, अहिले आएर जाने कामदार पनि धेरै शिक्षित भइसकेका छन् र यहाँ पठाउने व्यवसायीहरू पनि व्यावसायिक तरिकाले नै गर्ने हुँदाखेरि त्यति ठुलो समस्या चाहिँ छैन। एक दुई सानोतिनो समस्याहरू अरूले पठाएको जुन इन्डिभिजुअल सोर्सबाट पठाउनुहुन्छ, जुन मेन पावर व्यवसायदेखि फाल्टु स्रोतबाट, कन्सल्टेन्सीबाट, इन्डिभिजुअल वेबाट पठाउनुहुन्छ उहाँहरूले, त्यस्तो ठाउँमा चाहिँ देखिएको छ। तर स्पेसली मेन पावर व्यवसायबाटै पठाइएको कामदारहरूमा त्यस्तो ठुलो समस्या देखिएको छैन।
त्यही त, यो वैदेशिक रोजगारीको लागि चाहिँ दुबई केही आकर्षक गन्तव्यको रूपमा पनि चिनिन्छ। त्यहाँ चाहिँ कामदार पठाउनको लागि धेरै मेन पावर कम्पनीहरूले प्रयास पनि गरेका हुन्, गरेका थिए र गर्छन् पनि। र त्यसरी सफल नहुनुको कारण चाहिँ के हो?
अब पहिलो कुरो चाहिँ जुन धेरै मेन पावर व्यवसायीहरूले कोसिस गरेका छन् अरू गल्फ कन्ट्रीभन्दा दुबईमै किन आकर्षण बढी छ त भन्ने कुरा आयो। अब त्यसमा के छ भन्दाखेरि अरू कन्ट्रीभन्दा युएईमा चाहिँ जुन लेबर ल छ वर्करको लागि अलिक फ्लेक्जिबल छ। वर्करलाई चाहिँ 2 साल पछाडि अरू कम्पनीमा चेन्ज गर्न पाउने र 2 सालभन्दा अगाडि चेन्ज गर्न चाहेमा पनि केही मापदण्डहरू छन्, त्यो अनुसारले वर्करले पुरा गरेमा अरू कम्पनीमा चेन्ज गर्न पाउने र ठुला ठुला कम्पनीमा भ्याकेन्सीहरू ओपनिङ भइराख्ने र इन्टरनल ट्रान्सफर पनि हुने हुँदाखेरि गन्तव्य सबैको लागि अलिक आकर्षण भएको हो। अब त्यसमा अरूले सक्नु नसक्नु भन्दा अब गर्नेहरूले गरिराख्नु भएको छ, हामीले पनि गरिरहेछौँ। अब जो जो सफल हुनुहुन्न उहाँहरू क्वालिफाइड नभएर पनि हुनसक्छ। अब यो काममा उहाँहरू डाइरेक्ट गएर एप्रोच नगरेको पनि हुनसक्छ। कोही चाहिँ मिडिएटर हुन्छन्, 2 जना 3 जना पछाडि जाने कुराहरू हुन्छ। अब हाम्रो केसमा हामी डाइरेक्ट गएर कुरा गर्छौँ, हामीले गर्न सक्ने र अहिलेसम्म भएका राम्रा कामहरू सक्सेसफुलै भएका छन्। अब अरू जसले गर्न सकेका छैनन् उहाँहरूको बारेमा धेरै टिका टिप्पणी नगरौँ।
दुबईमा चाहिँ यो नेपाल बाहेक चाहिँ कुन कुन देशका कामदारहरू त्यहाँ धेरै छन् र तिनीहरूलाई हेर्ने दृष्टिकोण र नेपाल र अन्य देशको तुलनामा कस्तो छ?
दुबईमा धेरै कामदार भनेको पहिला त बङ्गलादेशी, इन्डियन, श्रीलङ्कन, नेपाली, पाकिस्तानी भयो। त्यस्तै अरू अब भियतनामहरू, इन्डोनेसियनहरू, अरू कन्ट्रीहरू आउँछन्, तिनीहरूको टोटल पपुलेसन अलिक कमै छ। हेर्ने दृष्टिकोण भनेको इमान्दार र राम्रो काम गर्ने जुन जुनियर लेभलको कुरा गर्नुहुन्छ भने नेपालीलाई नम्बर 1मा भन्न चाहन्छु म। र त्यहाँका प्रायः सबै कम्पनीले जसले नेपाली कामदार राखेका छन् आफ्नो कम्पनीमा, नेपालीलाई इमान्दार वर्कर भनेर नम्बर 1 पोजिसनमै राख्न उनीहरूले हिचकिचाउँदैन।
नेपाली कामदार पनि पछिल्लो समयमा माग पनि दुबईले धेरै गरेको छ, तर त्यहाँबाट चाहिँ डिमान्ड ल्याउनको लागि हारालोच हुने गरेको छ, एकअर्कामा चाहिँ कम्पिटिसन हुने गरेको छ। तपाईँ पनि एउटा व्यवसायी हुनुहुन्छ, त्यस्तो अनुभव भोग्नु भएको छ कि छैन?
अनुभव मसँग धेरै छन्, कम्पिटिसन धेरै नै छ। अब त्यसमा को कति क्वालिफाइड छन् मान्छे, अनि क्वालिफाइड पछाडि कोसँग बढी पैसा छ, त्यसमा चाहिँ पैसाको पावर पनि युज भइरहेको छ अहिलेको टाइममा आएर। त्यो कारणले कम्पिटिसन एकदमै छ।
यो सरदर एउटा कामदारको माग ल्याउनको लागि दुबईमा कति कमिसन बुझाउनु पर्दो रहेछ?
कमिसन यो पोजिसनको यति हुन्छ भन्ने कुरो छैन। अब प्रायः जसो हामीले पठाउने कुरो छ। हामीले पठाउँदाखेरि भनेको कुनै पनि कम्पनीमा नेपाली कामदारलाई कमसे कम मूल्यमा हामीले पठाउन कोसिस गर्ने हो। त्यो हामीले कोसिस गर्दाखेरि हामी कुनै पनि कम्पनीमा कमिसन तिर्छौँ भनेर अगाडि जाँदैनौँ र कुनै पनि कम्पनीले तैँले कमिसन तिर्नुपर्छ नत्र काम दिन्न भन्दाखेरि हामी त्यो गर्छु, कमिसन तिर्छु, फल्नाले भन्दा म बढी तिर्छु भनेर अगाडि सर्ने हाम्रो त्यो चलन छैन। त्यो कारणले कमिसनको मलाई एक्ज्याक्टली स्ट्रक्चर मलाई थाहा छैन।
यो आम नेपालीहरू जुन दुबईमा रोजगारी गर्न जान चाहन्छन्, उनीहरूको लागि चाहिँ तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब भर्खरै मेरो आदरणीय दाजुले भने जस्तै अहिले धेरै कामदारहरू, नेपाली जनताहरू भनौँ होइन, शिक्षित भइसक्नु भएको छ। उहाँहरूले जानुभन्दा पहिला दुईवटा कुरामा कसले रोजगार दिलाउँदैछ, त्यो रोजगार यहाँबाट दिलाउने जुन नेपालमा भएको मेनपावर व्यवसायी छ त्यो कम्पनीको बारेमा बुझ्नु अत्यन्तै जरुरी छ। पहिला के कस्ता नराम्रा काम गरेका छन् या कुनै गलत काममा फँसेका छन्, त्यो ब्याकग्राउन्ड हेर्नु एकदमै जरुरी छ। र जानुभन्दा अगाडि कुन कम्पनीमा गइँदैछ त्यो कम्पनीको बारेमा विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट, तपाईँले वेबसाइटमा गुगलमा कुनै पनि कम्पनीको टाइप गर्नु भने त्यो कम्पनीको इन्फर्मेसन पाउन सक्नुहुन्छ। र अर्को माध्यम, त्यो देशमा आफ्नो कोही आफन्त हुन सक्छन्, त्यो गाउँबाट कोही मान्छेहरू गएका हुन सक्छन् आफूले चिनजानबाट, उसलाई एकपल्ट फोन गरेर यो कम्पनीको बारेमा बुझिदिनुहोस् भन्दाखेरि सम्पूर्ण जानकारी नपाए पनि आफूलाई आवश्यक परेको, आफूले बुझ्न चाहेको थोरै तिनो जानकारी पाउन सकिन्छ। यही भन्न चाहन्छु, नराम्रो काममा नफस्नुहोस्, बुझेर जानुहोस्, गएर आफ्नो भविष्यको लागि जाँदै हुनुहुन्छ, राम्रो काममा जानुहोस्।
अन्तिममा केही छ भन्नुपर्ने कुराहरू?
जो यहाँ चाहिँ आफू जब पाउन नसकेर विदेशिनु परेको छ, आफ्नो आफ्नो घरको अवस्थाले गर्दा, फाइनेन्सियल कन्डिसनले गर्दाखेरि विदेशिनु परेको छ र यहाँ आफै पीडित हुनुहुन्छ, अलरेडी पीडितमा हुनुहुन्छ तपाईँ, उहाँ गएपछि अझ पीडित नहुनुहोस्, त्यसको लागि आफैले बुझेर चिनेर जानुहोस्।
धन्यवाद। न्युज 24 टेलिभिजनलाई तपाईँले जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you very much.
वैदेशिक रोजगार व्यवसायी शङ्कर श्रेष्ठसँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा भएका रोजगारीका अवसर सम्बन्धी जानकारी। प्रुडेन्सियल ओभरसिज प्राइभेट लिमिटेडले बहराइनको प्रतिष्ठित कम्पनीबाट मेल र फिमेल सेक्युरिटी गार्डको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले मोबाइल नम्बर 9802002035 तिनकुने काठमाडौँमा सम्पर्क राख्नुहोला। फाइनल अन्तर्वार्ता यही असार 10 गते काठमाडौँ, 11 गते बिर्तामोड, 12 गते इटहरी र 13 गते पोखरामा हुन गइरहेको जानकारी गराउँछौँ। क्यापिटल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले युएईको प्रतिष्ठित कम्पनीबाट लाइट ड्राइभरको माग ल्याएको हुँदा इच्छुक व्यक्तिले मोबाइल नम्बर 9813843289 र 9841666095 वसुन्धरा काठमाडौँमा सम्पर्क राख्नुहोला। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी विभिन्न सामग्रीसहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोज।
रोजगार कार्यक्रमका साथमा
Grand Sweet Job Private Limited, Gaurighat, Guhyeshwari मार्ग, काठमाडौँ। Phone number 4491386।
Silink Overseas Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4388099. SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005.
Capital Recruitment Services Private Limited, Vasundhara, Kathmandu. Phone number 4387164.